युवाहरू नहुँदा कृषिका लागि उर्वर मानिएको खेत बाँझो रहने गरेको थियो। यसरी सधैँ खाली रहने आफ्ना स्वामित्वमा रहेका जग्गाहरूमा जग्गा धनीहरूले अहिले भने बिरुवाहरू लगाउने गरेका छन्। उर्वर भूमि मात्र भएर के गर्नु, खेतीपाती गर्न खेताला छैनन् र कृषि बाली लगाउँदा पनि आजभोलि धेरै महँगो पर्ने, लागत नै उठाउन धौधौ पर्ने भएपछि आफूहरूले बिरुवा रोपेको स्थानीयको भनाइ छ। पछिल्लो समय जिल्ला वन कार्यालय बर्दियाले विभिन्न जातका बिरुवाहरू निशुल्क वितरण गर्न लागेपछि बिरुवा लगाउने व्यक्तिहरूको संख्या 100 भन्दा बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार एक जिल्लामा 170 बिघा भन्दा बढीमा बिरुवा रोपेर निजी वनको रूपमा दर्ता भएका छन्। बाढीको खतरा रहने बाली नाली लगाउँदा पनि बाढीले विगत केही वर्षदेखि नोक्सानी गरेकाले बिरुवा रोपेको गुलरिया नगरपालिका 5 की सुशीला गिरीले बताउनुभयो।
बाढी आउने, अब बाढी आएर धान खेती मकै खेती गर्दाखेरि पनि बाढीले नोक्सान पारिदिने भयो। अनि त्यसपछि जग्गा लाउने मान्छे पनि नपाइने, अब मल हाल्न पर्यो खेती गर्दाखेरि, अनि अब प्रत्येक वर्ष उब्जनी पनि खासै नहुने। त्यहाँबाट अब यो बिरुवा लगायो भने त एकमुष्ट आम्दानी पनि हुने भयो। अनि अब मेहनत त गर्नुपर्छ यसमा पनि धेरै, एकमुष्ट आम्दानी हुन्छ भन्ने हिसाबले पनि लगाएको।
कर्णाली नदी, गेरुवा नदी, बबई नदी र मान खोला जस्ता ठूला नदीहरूले घेरिएको यस जिल्लामा हरेक वर्ष जस्तो बाढीले नदी छेउका खेतहरू पटान र कटानहरू हुने गरेकाले यस क्षेत्रका जनताहरू बिरुवा लगाउनतिर आकर्षित भएका हुन्। बर्दिया जिल्लामा 2072-73 मात्र विभिन्न किसिमका 84,103 क्युब फिट काठ तथा 406 चट्टा दाउरा निजी वनबाट संकलन गरी निकासी गरिएको र यस वर्ष मात्र जिल्ला वन कार्यालयले निजी वन कार्यक्रम अन्तर्गत 4 लाख बोट बिरुवा निशुल्क वितरण गरिने जिल्ला वन कार्यालय बर्दियाका जिल्ला वन अधिकृत शिव बास्कोटाले बताउनु भएको छ। उहाँले निजी वनमा बिरुवाहरू लगाउन र निजी वन दर्ता गर्न आउनेको संख्या बढ्दो रहेको पनि बताउनु भएको छ।
वन विकासको एउटा मेरुदण्डको रूपमा निजी वन पनि रहेको छ र वन क्षेत्र बढाउने हिसाबमा अब भर्खरै नेपाल सरकारले वन क्षेत्रको तत्कालीन कार्ययोजना ल्याएको छ र त्यसमा निजी वनलाई पनि एउटा मुख्य अङ्ग मानिएको छ र निजी वन वृद्धि गर्ने, प्रवर्धन गर्ने खालका कार्यक्रमहरू त्यसमा समावेश भएका छन्।
जिल्लामा ज्यालादारीमा काम गर्ने कामदारहरू कम पाउने र ज्यालादारीका लागि भारतीय श्रमिककै भर पर्ने साथै यस क्षेत्रको नदी छेउका पटना गरिएका खेतहरू धेरै रहेकाले पनि मानिसहरू निजी वनतर्फ आकर्षित भएको देखिएको छ। मानिसहरूले खाली जग्गामा सागवन, मसला प्रजाति, बकैनौ, लहरे पिपल, खयर, सिसम, सिमल र कदम जस्ता बिरुवाहरू बढी लगाउने गरेका छन्। बिजनेस प्लस टेलिभिजनका लागि बर्दियाबाट सहकर्मी दीपक श्रेष्ठको रिपोर्ट।